नमस्ते आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, आज हामी एपिसोड नम्बर 5 मा प्रवेश गरिसकेका छौँ। एपिसोड नम्बर 5 मा पनि हामी आज पनि अलंकारको अभ्यास गर्नेछौँ। सदा जस्तै आज पनि सा रे ग म प कार्यक्रम लिएर म मिलन कँडेल तपाईहरुको सामु उपस्थित भइसकेको छु भने यति बेला हामीहरू तपाईहरु समक्ष सा रे ग म प कार्यक्रममा एपिसोड नम्बर 1 देखि 4 सम्म आउँदाखेरि के के सिक्नुभयो त, कति कुराहरू जान्नुभयो त कमेन्ट बक्समा लेखिदिनु होला। यदि यो कुनै कुराहरू फेरि रिपिट गर्नुपर्ने हुन्छ भने म तपाईहरुलाई फेरि पनि बारम्बार दोहोर्याएर बताउँदै जानेछु। आज एपिसोड नम्बर 5 मा पनि तपाईहरु समक्ष हामीहरूले अलंकारको अभ्यास गर्नेछौँ। अलंकार भनेको के हो, अलंकारका विस्तृत जानकारीहरू मैले तपाईहरुलाई आजको भन्दा केही समय अगाडि एपिसोड नम्बर 3 मा छोडिसकेको छु भने हामी 4 र 5 को कार्यक्रम, 4 र 5 को एपिसोड नम्बरमा अलंकारको अभ्यास गरिरहेका छौँ। आज एपिसोड नम्बर 5 मा पनि प्रवेश गरेका छौँ। तपाईहरुले यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै यस्तै भिडियोहरू तपाईहरु सामु देखाउँदै आउनेछु, यस्तै यस्तै जानकारीहरू दिँदै आउनेछु, सङ्गीतको बारेमा जानकारी दिँदै आउनेछु। मैले तपाईहरुलाई मैले जानेका कुराहरू सिकाइरहेको छु। सङ्गीतका बारेमा केही कुराहरू सिकाउने हाम्रो यो प्रयास जारी नै रहनेछ। तपाईहरु हेर्दै हुनुहुन्छ एपिसोड नम्बर 5। आउनुहोस् एपिसोड नम्बर 5 को सा रे ग म प कार्यक्रममा अलंकारको अभ्यास पुनः गरौँ। सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यो भनेको जाने बेलामा आरोह, आउने बेलामा अवरोह। यो कुरा मैले तपाईलाई पहिला पनि जानकारी दिएको छु। यदि भर्खर मात्र यस एपिसोडलाई हेर्दै हुनुहुन्छ भने पनि आरोह भनेको सा सा रे रे ग ग म म प प ध ध नि नि सा सा, यसलाई चाहिँ आरोह भनिन्छ। सा सा नि नि ध ध प प म म ग ग रे रे सा सा, यसलाई चाहिँ अवरोह भनिन्छ। आरोह र अवरोहमा लगाएर हामीहरू अलंकार गरिरहेका छौँ। आउनुहोस् सबैजना मिलेर गरौँ। सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। आरोह अवरोह आकारमा गएर आउनुहोस्। यो गर्दाखेरि आकार गर्दाखेरि क्लियर लाग्नुपर्छ। सा सा रे रे ग ग म म प प ध ध नि नि सा सा गर्दाखेरि जति क्लियर लाग्छ त्यस्तै लाग्नुपर्छ। यति जानिसकेपछि आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, आउनुहोस् पुनः अर्को अलंकारको अभ्यास गरौँ। सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 नि।
सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 सा। आकारमा गरौँ। आ आ आ सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 सा। यसरी अभ्यास गर्ने गरिन्छ। आउनुहोस् फेरि आकारमा यसैलाई फेरि रिपिट गरौँ सबैजनाले। आ सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 सा। आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, आनन्दले गरौँ। यसैले बारम्बार धेरै पटक गरौँ। धेरै पटक गरिसकेपछि क्लियर नोटहरू लाग्छ, धेरै पटक गरिसकेपछि घाँटीमा पनि बस्छ अनि गर्दाखेरि सबैलाई सजिलो पनि हुने गर्दछ। आउनुहोस् फेरि पुनः अर्को अलङ्कारको अभ्यास गरौँ। सा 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 ग ग ग ग रे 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 म म म म ग ग ग ग प प प प म म म म ध ध ध प प प प नि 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 ध ध ध ध सा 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 ध ध ध ध नि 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 प प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 सा। यदि हजुरहरूलाई याद भएन भने कपीमा लेख्नुहोस्, मैले एकचोटि भन्छु, त्यो कपीमा नोट गर्नुहोस्, लेख्नुहोस् अनि फेरि त्यही हेर्दै म सँगसँगै प्र्याक्टिस गर्नुहोस्। सा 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 ग ग ग ग रे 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 म म म म ग ग ग ग प प प प म म म म ध ध ध ध प प प प नि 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 ध ध ध ध सा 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 ध ध ध ध नि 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 प प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 ग ग ग ग रे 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 म म म म ग ग ग ग प प प प म म म म ध ध ध ध प प प प नि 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 ध ध ध ध सा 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 ध ध ध ध नि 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 प प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 सा। आउनुहोस् यसैलाई आकारमा गरौँ। आ प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 आ आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, यसरी अभ्यास गर्दाखेरि जति स्वरलाई निखारतापन ल्याउन खोज्यो, मतलब यानि कि स्वरलाई शुद्ध लाउन खोज्यो, त्यति अभ्यास जति गर्दै गयो त्यति शुद्ध लाग्दै जान्छ। शुद्ध लाउनको लागि, स्वरलाई क्लियर नोट लाग्नको लागि पहिला सरगमको अभ्यास गर्नुपर्छ। सा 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 ग ग ग ग रे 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 म म म म ग ग ग ग प प प प म म म म ध ध ध ध प प प प नि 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 ध ध ध ध सा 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 ध ध ध ध नि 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 प प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 ग ग ग ग रे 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 म म म म ग ग ग ग प प प प म म म म ध ध ध ध प प प प नि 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 ध ध ध ध सा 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 ध ध ध ध नि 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 प प प प ध ध ध ध म म म म प प प प ग ग ग ग म म म म रे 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 ग ग ग ग सा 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 सा। यसरी गरियो भने नोट क्लियर लाग्छ। आदरणीय सम्पूर्ण दर्शक श्रोताहरू, यसरी अभ्यास जति गर्दै गयो त्यति घाँटीलाई निखारतापन, घाँटीलाई हुन्छ नि खारिँदै जाने भनिन्छ, त्यति नै हुन्छ। त्यसैले अभ्यास गर्न नभुलौँ, अभ्यास गरिराखौँ, सदाबहार अभ्यास गरौँ। अभ्यास कति बेला गर्ने भन्दा जहिले पनि रियाज गर्दाखेरि बिहानको समयमा, बिहानको टाइम पारेर गर्नुपर्छ। बिहान 6 बजेदेखि अभ्यास गर्न थालियो भने सकिन्छ त 5 बजे 4 बजे उठेर गरौँ, नत्र बिहानको समयमा 6 बजेसम्म, 6 बजेदेखि अभ्यास गर्न पनि थालियो भने पनि घाँटीलाई धेरै निखारतापन ल्याउन सकिन्छ, धेरै नै घाँटीलाई हुन्छ नि खारिँदै लान सकिन्छ। अभ्यास जति गर्यो, यसको अलङ्कारको अभ्यास त जति प्र्याक्टिस गर्यो, जति अलङ्कार गर्दै गयो त्यति घाँटी खारिँदै जान्छ। त्यसैले अलङ्कारको अभ्यास गरिराखौँ सदाबहार। दिनको हुन्छ नि 3-4 घन्टा 5 घन्टा जति सकिन्छ त्यति रियाज गरौँ, घाँटीलाई त्यति नै निखारतापन ल्याउँ र सङ्गीतको बारेमा बुझ्दै जाउँ भन्दै अहिलेको लागि भने एपिसोड नम्बर 5बाट म मिलन कँडेल अहिलेको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। सा रे ग म प कार्यक्रम हेर्न नछुटाउनुहोला भन्दै नमस्ते।